FTL Online TV.
तपाईँहरूलाई यो पनि जानकारी गराउँ, अनि लोफारी पनि दिएको थिएँ। मेयर भएपछि यतिको हुनुपर्छ कि पर्दैन साथी? हुनुपर्छ। फेरि त्यस्तो नभए संयमता अप्नाउनेहरूको पनि एउटा हक हुन्छ। अपराध गर्नु पाप हो भने अपराध गर्नु पनि पाप हो। साह्रै भइसकेको छ। यहाँ धरानका हरेक प्रत्येक आमा बाउ अपमानित भएका छन्। एउटा अभिभावकलाई गर्ने व्यवहार यो त्यहाँ गएर त्यो हाम्रो गरिमामा त्यो एउटा संस्थालाई त्यहाँ गएर दुर्गन्धित बनाएका छन्। त्यस कारणले म तपाईँहरूलाई के पनि शिक्षा गर्छु भने अब म भूतपूर्व लाउरे आउँछन् होला, भूतपूर्व नगर्नुहोस्, आउँछन्, सबै आउँछन्। म भूतपूर्व लाउरे भोलि नेतृत्व गर्नु सक्छु। र यहाँनिर हाम्रा दिदीबहिनीहरू चेलीबेटी अपमानित भएका छन्, पहाडको अपमानित भएका छन्, हाम्रा बुवा अपमानित भएका छन्। हामी एउटा कसैको छोरा अभिभावक होला, अभिभावकलाई भोलि यस्तै किसिमका चुनौतीहरू आउँछ कि रोको गर्नुपर्ने रहेछ भनेर त्यतातिर हाम्रो त्रास बढेको छ। भगवान् अभिभावक आमा बाउको शिर झुकेको छ यहाँ। र यहाँनिर अब जसरी पनि यो हाम्रा दिदीबहिनीहरू सिधा सादा दिदीबहिनीहरू उहाँका आफ्नो कार्यमा हुनुहुन्छ, उहाँहरूलाई चाँडोभन्दा चाँडो न्याय दिनु पर्यो र बिना शर्त उहाँलाई रिहाई गर्नु पर्यो भन्दै यस सरकारलाई म जोरदार आह्वान गर्दछु। यसै स्थानबाट यो समाज समस्याको समाधान तत्काल खोजिनुपर्छ, नत्र यो अवस्था अझै भयावह भएर अगाडि जानेछ। त्यति बेला चाहिँ यो सरकारले पक्का जिम्मेवारी हुनुपर्छ। यो मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
साथीहरूले धेरै राम्रा राम्रा कुरा भनेर गइसक्नु भएको छ। आज हामीले यो कोण सभा गरेको पनि 13औं दिन भइसक्यो, तर पनि हाम्रा दिदीबहिनी निर्दोष चेली बेटीहरूलाई छुटकारा हुने कुनै पनि संज्ञा पाएका छैनौँ। यो एकदम दुःखको कुरा हो। हामी काम नपाएर यो ठाउँमा आएका होइनौँ भनेर बारम्बार भनिरहँदा पनि राज्य किन चुप छ, हामी अचम्म परिरहेका छौँ। एउटा म संस्कृतको एउटा भनाइ म याद गर्न चाहन्छु, अङ्गार शतधौतने मलिनत्व न मुञ्चते। यसको अर्थात् अङ्गार जति पनि घोटे पनि, जति पनि त्यसलाई धोए पनि त्यो कहिले पनि सेतो हुन सक्दैन, किनकि त्यसको गुण कालै हुन्छ। यसरी नै राज्य सत्तालाई पनि, हामी राज्यलाई पनि, यो सरकारलाई पनि जति हामीले पेले पनि, जति हाम्रा निर्दोष दाजुभाइ तथा दिदीबहिनीहरूलाई छोड भने पनि किन चुप बसिरहेका छन् अहिलेसम्म? ती लाज पचेका सरकारलाई म प्रश्न गर्न चाहन्छु, लाज पचेका सरकार, हामीलाई मात्र पोलेको छैन यो कुराले त, तमाम हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा छरिएर बसेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पोलेको छ, छ कि छैन भन्नु साथीहरू? म फेरि त्यो कुरा दोहोऱ्याउन चाहन्छु। समीर दाईले भन्नुभएको कुरा मलाई याद आउँछ। धरानमा एउटा ज्योति बलेको छ, त्यो ज्योतिलाई चाहिँ निभाउने प्रयास गरिरहेको छ। म भन्न चाहन्छु त्यो ज्योतिलाई निभाउन दुष्प्रयास नगरियोस्। यदि त्यो ज्योतिलाई निभाउन प्रयास गरिएछ भनेदेखि त्यसको यो हामीले यति धेरै जनताले, यति धेरै मान्छेले त्यो ज्योतिलाई हामी संरक्षण दिएर राखेका छौँ, त्यो ज्योतिलाई निभाउने प्रयास गरिएछ भने राम्रो हुने छैन त्यसको परिणाम। र अर्को कुरा, एउटा म विजयपुर ब्लास्टले एउटा छाप्नु भएको रहेछ पत्रिका, हेडलाइनमा के लेखिएको थियो भने आपराधिक उपद्रव मुद्दामा फरार समीर पक्राउ।
के यो हेडलाइन ठिक छ साथीहरू? म प्रश्न गर्न चाहन्छु, किन यो हेडलाइन लेखियो? कसरी समीर तामाङ अपराधी भयो? एउटा अपराधी व्यक्तिले चाहिँ, एउटा पार्टीमै भएको अपराधी व्यक्ति चाहिँ खुलेआम बलात्कार गरिरहेर छाती फुलाएर हिँड्दा सरकारले आँखा बन्द गरेर कान बन्द गरेर हिँडिरहन्छ भने त्यसको चाहिँ कुनै मुद्दाहरू पनि दफा दफा मेटाइन्छ भनेदेखि आज केही अपराध नगरेको निर्दोष व्यक्तिहरूलाई चाहिँ किन अपराधी मुद्दा भनेर लेखिए? पत्रकार साथीहरू र रिपोर्टरहरूले नलेखिदिनु हुन म विनम्र अनुरोधका साथ अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यही पत्रिकाभित्र फरार समीर तामाङ पक्राउ भनेको छ। उहाँ फरार भएको हो, उहाँ भागेको हो? उहाँले त खुलेआम म पक्राउ दिन आएको भनेको हो नि त, होइन? तर पनि किन यस्ता नकारात्मक कुराहरू लेखियो? आइन्दादेखि यस्ता नकारात्मक कुराहरू नलेखियोस् भन्न चाहन्छु। र अर्को कुरा विडम्बनाको कुरा त के छ भने साथीहरू, हामी इनरुवा जाँदै गर्दाखेरि हामी प्रहरी प्रशासनलाई सोध्यौँ, उजुरी कसले दियो भनेर भन्दाखेरि प्रहरी चुप छन्, थाहा छैन भन्छन्। यस्ता थाहा नहुने उजुरी दिइरहँदाखेरि किन हाम्रा मान्छेहरू कसैलाई थाहा छैन, प्रहरी प्रशासनलाई पनि थाहा छैन उजुरी कसले दियो भन्दा थाहा छैन भन्दा किन हाम्रा मान्छेहरू च्याप च्याप समातेर लग्यो? यस्ता कसले दियो उजुरी भनेर थाहा नहुँदाखेरि हाम्रा निर्दोष दाजुभाइ तमाम दिदीबहिनीहरू चाहिँ कसरी च्याप च्याप अहिले पुलिसको कटघरामा छन्? यो अर्को कुरा त के भने तपाईँहरू कसरी यो ठाउँमा आइपुग्नु भयो, यो त कुनै मुद्दा नै होइन भनेर प्रहरी नै छक्क पर्छन्। किनभने कानुन पढ्ने कानुनविद हो नि त प्रहरी भनेको त होइन, भन्नुहोस् त। कानुनको प्रशासनलाई नै, प्रहरी प्रशासनलाई नै छक्क पार्ने कस्तो खालको मुद्दा आज सरकारले हाम्रो टाउकोमाथि बोकाइदियो, कस्तो खालको यो न्यायपूर्ण छ यो म प्रश्न गर्न चाहन्छु। यस्ता खालका गतिविधिहरू यतिसम्म राज्य गिरेको छ कि, यतिसम्म राज्य गिरेको छ कि यो त देश विदेशैबाट हामीलाई हेरिरहेको छ। नेपालमा यति घिनलाग्दो फोहोरी खेल पनि हुने रहेछ, होइन त साथी हो? यो त एकदम लाज्यास्पद छ, मेरो लागि त एकदमै लाज्यास्पद, लाज पचाएका सरकारलाई म भन्न चाहन्छु, यदि यो जनताको जसरी कोशीको बाँध फुटे जस्तै यो जनताको पनि मनको बाँध फुट्यो भनेदेखि एक दिन यो सरकारलाई बगाएर लानेछ, कहाँ लानेछ थाहा छैन। एक दिन यो सारा जनताको लाज चाहिँ त्यो सरकारमाथि पर्यो भने त्यो सरकारको हालत के होला, म प्रश्न गर्न चाहन्छु र म अवगत गराउन चाहन्छु। अर्को कुरा केपी शर्मा ओलीले भन्नुभएको कुरा मलाई याद आयो। उहाँले भन्नुभएको छ, मेरो त सन्तानै छैन, मेरो जनता नै हो सन्तान। खोइ त अहिले एउटा सन्तानलाई संरक्षण दिइन्छ भने अर्को सन्तान चाहिँ निर्दोष चाहिँ किन जेलभित्र परिरहेको छ त? के त्यो केपी ओलीले त्यसको सन्तान हो भनेदेखि सन्तानलाई न्याय दिएको छ त? र अर्को कुरा भन्नुपर्दाखेरि एउटा सञ्जिता धमलालाई नै फेरि म सम्झिन चाहन्छु। हुन त म उसलाई सम्झन त चाहन्न, तर पनि यहाँ प्रसङ्ग आयो। सञ्जिता धमलाले भनेकी छिन् हाम्रो हर्क साम्पाङज्यू चाहिँ गाडी चालक, एकदमै कस्तो घिनलाग्दो तरिकाले भनेको छन् उनीले, ड्राइभर अरे होइन, खाडीमा टेम्पू चलाउने चालक अरे, खाडीमा बसेको अरे होइन, अनि एउटा फ्याटफ्याटे चप्पल लगाएर हिँडेको, अनि कालो झोला बोक्दै हिँड्ने मान्छे भनेर भनेकी छन् होइन। अनि त्यसमा चाहिँ म के भन्न चाहन्छु भने एउटा के अरे यो इन्डियाको प्रधानमन्त्री पनि मोदी पनि एक दिन चिया पसले नै थियो भनेर म अवगत गराउन चाहन्छु। भनेको चाहिँ एउटा साधारण चिया पसले नै किन नहोस्, राज्य सत्तामा आउनु पाउनुपर्छ, उसको अधिकार हो। र विभिन्न श्रमिकहरू होस्, चाहे जुनसुकै काममा होस्, चाहे जुनसुकै ओहदामा होस्, साधारण जनता किन नहोस्, भोलि सरकारमा जान पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो कि होइन साथीहरू?
हामी चाहिँ मजदुरलाई थुन्नुपर्छ भनेर आएको हो। हामीले स्वतन्त्र आवाज उठाउँदाखेरि बन्द गर्नुपर्छ भनेर आएको हो। के को लागि आएको हो त? निर्दोषीलाई न्यायको लागि। न्यायको लागि आएको हामी। अब कार्यक्रमलाई अन्तिम वक्ता हुनुहुन्छ लोकेन्द्र लिम्बूजी, उहाँलाई म बोलाउन चाहन्छु।
धन्यवाद सञ्चालक भञ्जालाई। र आज यस प्राणघाटमा उपस्थित भएर म अलिकति स्पष्ट, यो मेरो पहिलो वक्ता हो, अलिकति बोलेको पनि छु, दाँत पनि अलिकति खुस्केको हुनाले स्पष्ट बोल्नु सक्दिनँ होला, तर तपाईँहरूले आफै बुझिदिनु होला। र आज यहाँ भानु चोकको प्राङ्गणमा आउनुहुने आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू र मित्र पत्रकारहरू र सुरक्षाकर्मीहरू, सब यहाँ सामाजिक सेवा समाजका विभिन्न संस्थामा रहनुभएका सम्पूर्ण प्रति म लोकेन्द्र लिम्बूबाट सेवा र नमस्कार छ भन्न चाहन्छु। यो आज यहाँनिर विरोध सभामा 13औँ दिनसम्म उपस्थित भएको हाम्रो कारण सम्पूर्ण वक्ताज्यूहरूले भनिसक्नुभयो, त्यो कुरो मैले वर्णन गरिराख्नु पर्दैन होला। म छोटकरीमा जान चाहन्छु र मुख्य स्वरूपको यो विवादहरू एउटा पात्र पत्रकार हुन् भन्ने को अभिव्यक्तिले यो स्थिति, यो समस्या आइपुगेको छ। त्यस परिस्थितिमा जुन चाहिँ आदरणीय दिदीबहिनी आमाहरूप्रति विभिन्न बदनामी खालको आक्षेप लगाएर उहाँले चाहिँ भन्नुभएको अभिव्यक्ति विरुद्धमा न्याय पाउँ भनेर उहाँले निवेदन चढाउनु भयो, उजुर गर्नुभएको थियो। इलाका प्रहरी प्रशासन कार्यालय, यिनीहरू यो सिडिओमा, गृह मन्त्रालयमा, साथै हाम्रो मेयरज्यूले पनि उहाँले उजुर गर्नुभएको छ। त्यो उजुर गरेको धेरै समय बितिसक्दा पनि केही कारवाही गर्नु र जे सरकारले नगर्नुको कारणले आज यो उपस्थिति भइरहेको छ। यो त्यसको समस्या भइरहेको छ। यो चाहिँ मेरो विचारमा, मेरो भित्रीको मनमा एक ज्यादाभन्दा ज्यादा भेदभाव, विभेद यो सरकारले गरिआएको छ। यो सरकारले कुन खालको मान्छेको मात्रै न्याय पाउने हो, कुन खालको मान्छेले अन्यायमा राख्ने पर्ने हो, यो अन्याय भएकोमा हामी न्याय पाउँछौँ कि पाउँदैनौँ भन्ने मेरो प्रश्न छ। त्यो प्रश्न न्याय पाउनको लागि यहाँनिर दिदीबहिनीहरू आउनु भएको छ, तर अहिलेसम्म उहाँले चाहिँ समय मात्रै बितिरहनु भएको छ। 13 दिन बितिसक्दा पनि यहाँ प्रतिवेदन पेस गरेको छैन। जनतालाई चाहिँ अलिकति देशलाई इज्जत हुने, समस्या समाधान हुने, रोजगार पाउने, देशले जनतालाई फलफुल बनाउने खालको राजनीति गर्नुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। तपाईँहरूले आफ्नो स्वार्थ पुरा गर्नुको लागि मात्रै राजनीतिमा नलाउनुहोस् होला। अहिले यहाँ धरानमा हाम्रो स्वतन्त्र मेयर एउटा उहाँको एउटा प्रतिबद्धता, उहाँको एउटा भाषणमा हामी उपस्थित भइरहेको छौँ। यही प्राङ्गण यो भानु चौकमा उहाँले चाहिँ कसम खानुभएको थियो, म भ्रष्टाचार गरेँ भने म जुत्ताको माला लाउनुहोस्, मलाई जुत्ताले पिट्नुहोस् भनेर 2 दिनमा म 4 दिनमा धरान छाडेर जान्छु भनेर प्रतिबद्धता उहाँले वचनबद्धता गर्नुभएको थियो। त्यसो हुनाले यहाँको जनताले चाहिँ हामीले विश्वास गरेर हामीले यस्तो भनिसक्दा उहाँले कसम खाइराख्दाखेरि हामीले चाहिँ विश्वास लाग्यो। उहाँले हामीले भोट दियौँ, जनमत आयो अनि हामीले जितायौँ। जिताएर उहाँले के गर्नेछ भन्ने कुरो त अब विश्वलाई थाहा छ। यहाँ विदेशमा गिनिज बुकमा नाम लेखिसक्नुभयो, तर यहाँ धराने हाम्रो कोही गणतन्त्रहरूले चाहिँ विरोध गरिरहेछ। राम्रोले राम्रो समर्थन दिनुहोस् भन्ने मेरो हार्दिक अनुरोध छ। यो आफ्नो स्वार्थको लागि गरेको छैन, धराने जनताको लागि गरिरहेको छ, धरानको लागि गरेको छ, यहाँनिर जनताको लागि गरेको छ, देशको लागि गरिरहेछ। उहाँले चाहिँ अभियान छोड्नु भएको छ। उहाँले अभियानमा चाहिँ जनताले साथ सहयोग गरिरहेछ, भौतिक सहयोग, आर्थिक सहयोग। यदि तपाईँको पनि हिक्मत छ भने, तपाईँको पनि योजना छ भने, तपाईँको पनि ठाउँमा, तपाईँको वडामा, तपाईँको जिल्लामा खड्का शर्माको जस्तो एउटा श्रमदान, यस्तो विकासहरू निर्माण गर्ने एउटा अभियान छोड्नुहोस् भन्नु मेरो।
हिँड्दै आएको रहेछ भन्ने थिएन। अहिले प्रष्ट एउटा थाहा भयो, किनभने यो भेदभाव, यो विभेदले त्यसको इतिहास छ, त्यसको इतिहास पूजा श्रीजङ्गाको मूर्ति छ। कसैको धर्म एउटै हो, सबै धर्म कर्ममा राजनीति गर्नु हुँदैन। कसै भक्त परेर उसको आस्था मान्छ भने कसै भक्त पर्छ, कसैले नमस्कार गर्छ त सङ्गोल। सबैको मान मर्यादा, धर्म, संस्कार, संस्कृति, उहाँको पहिचान सबैको बराबर हुनुपर्छ भने सयौँ ढुङ्गा फुलको एउटा माला भनेर भन्नुहुन्छ, तर एउटै फुलको मात्रै यहाँनिर मेरो सुरक्षा गरिरहेको छ महसुस भएर यो आक्रोश व्यक्त गरेको छु। यसमा तपाईँहरूलाई यो म मेरो हरले मैले यहाँ आएको छुइनँ, बोलिरहेको छैन। यो एउटा म भित्र अपमान भएको जस्तो महसुस भएको छ।
धरपकड गरिएको योद्धाहरूलाई रिहाई भएन भने भोलि फेरि हामी 3 बजे यहाँ उपस्थित हुनेछौँ। आज अझै भिड बढेको छ, फेरि भोलि भिड बढ्ने मैले देखिरहेको छु भन्दै म यो माइक दाईलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो मिलन भाइलाई। सम्पूर्ण उपस्थित न्यायको लागि उपस्थित हुनुभएको 13औं दिनमा उपस्थित भएको हाम्रो आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रो संसारभरि हाम्रो म्यासेजलाई फैलाउने पत्रकार साथीहरू, आपसमा भएको शोषण दमन अन्याय भएको कुरा त हामी तपाईँहरूलाई सर्वविदितै छ। तर त्यसको म कुरालाई नखोतलेर एउटै कुरा राख्न चाहन्छु। अहिले जो पनि हाम्रो 9 जना निर्दोष चेली र हाम्रो साथीहरू हिरासतमा हुनुहुन्छ र यहाँनिर धेरै कुरा आइरहेछ, धमिलो पानीमा माछा मार्ने प्लानिङ धेरै चलिरहेछ भन्ने खबर आइरहेछ र त्यो नगरिदिनु हुन म सम्पूर्ण साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। तँलाई हामीलाई समर्थन गर, तँलाई म भोलि नै निकाल्छु भन्दै धमिलो पानी बनाएर माछा मार्ने प्लानिङ जो पनि गर्नुभएको छ साथीहरूले, यस्तो व्यथित र विसङ्गति त्यो पनि हो। जसले गल्ती गरेछ कानुन बमोजिम त्यसको कारवाही हुन्छ नै। को पीडित हो र को पीडक हो भन्ने कुरा कानुनले त्यसलाई मूल्याङ्कन गरेर त्यो आउट हुन्छ नै एक दिन। तर तपाईँहरू यहाँबाट रात दिन उसको परिवारमा गएर म यो पार्टीमा आइज, तँ यो पार्टीमा आइज, तँलाई अन्याय भएको म त्यसलाई तपाईँलाई न्याय दिन्छु भन्ने तपाईँ घर आँगनमा धाइराख्नु भएको पनि कुराहरू आइरहेको छ। साथै तपाईँहरू इनरब गएर पनि त्यो कुरा राखिराख्नु भएको छ भन्ने कुरा आज सर्वत्र बजारमा कुना काप्चामा त्यो कुरा तपाईँलाई को हो भन्ने कुरा चिनि पनि रहेछ। र त्यस्तो कुरा झुटो आश्वासन दिएर आफ्नो नबनाउनु होला। तपाईँहरूले जो सत्य तथ्यमा धरातलमा उभिएर तपाईँहरूले पनि आवाज उठाउनु होला, गलतलाई गलत भन्नु, सहीलाई सही भन्नु होला भन्ने म यो भानुचोकको प्राङ्गणमा तपाईँहरूलाई म मिडिया मार्फत, तपाईँ उपस्थित हुनुहुन्न मलाई थाहा छ, र तपाईँले यो मिडिया मार्फत टेलिकास्ट र ब्रोडकास्ट भएको छ भने यो मेरो दुई शब्दलाई तपाईँले गहन रूप लिएर तपाईँले आफ्नो सही ट्र्याकमा आउनुहोला। यदि तपाईँ राष्ट्रवादी, समाजसेवी र तपाईँ कोही पीडित छ भन्ने कुरा तपाईँको आवाज छ भने त्यसरी त्यो एउटा आफूलाई ट्र्याक आउट गरेर एउटा के भन्छ नि सस्तो पेसाले फेरि पखाला चलाउला तपाईँलाई भन्न पनि चाहन्छु। तसर्थ।